दाइले भने जस्तो विशेष छ, किनभने यो विशेष चिज बाहिर जाँदा देखिन्थ्यो, अब आफ्नै यहीँ बसेर यसरी हेर्न पाइरहँदा अझ सिनेमाको माहौलमा यहाँ आइरहन पाइरहँदा बडा खुसी लागेको छ। सुरुमा त यहाँ पनि आउनुहोस्, अहिले अनि 6 गते पछाडि हाम्रो सिनेमा आउँदैछ जनहेराको मान्छे, त्यहाँ पनि गइदिनु होला, हेरिदिनु होला, किनकि आफ्नो चिज आफ्नो ठाउँमा आउँदा हेर्नुपर्छ, सिनेमा पनि हेर्नुपर्छ, यस्तो फेस्टिभल पनि हेर्नुपर्छ। फिस फेस्टिभल गजबको चिज भएको छ, रमाइलो लागेको छ, आउनु होला, हेर्नु होला, यही छ।
अल्सो यो चाहिँ थेरापी पनि हो, यो हेरिरहँदा वाटर फिस चाहिँ थेरापीको रूपमा पनि लिन्छ। अहिले अब हामी कति धेरै मेन्टल स्ट्रेस प्रेसर लिइरहेको हुन्छौँ। सो I think आफ्नै गाउँठाउँमा भइरहेको यति ठुलो फेस्टिभल कसरी अर्गनाइज गर्नुभयो होला, कसरी यहाँसम्मको यो पोसिबल भयो होला भन्नको लागि पनि तपाईँहरूले साथ दिनु होला। अहिलेको लागि यो फिस टनेला फेस्टिभल र भदौ 6 गतेबाट चाहिँ जनाइ हराएको मान्छे छँदैछ। Thank you.
Thank you very much, Keki दिदी. Thank you so much.
Amazing.
के अरे हाम्रो डाइरेक्टर सरले पनि दुई शब्द बोल्न दिउ न, मलाई यहाँ खैरात त मुद्दा हाल्छु भन्थ्यो।
जनाइ हराएको मान्छे भदौ 6 गते आउँदैछ। अहिले चाहिँ हामी शान्तिको प्रतीक माछाहरूलाई हेर्दैछौँ र तपाईँलाई धेरै धन्यवाद। अनि यहाँ अर्गनाइज गर्नुहुने सम्पूर्ण दिपक दाई लगायत सम्पूर्णलाई धन्यवाद, सीताराम सर, सन्दीप सर सबैलाई धन्यवाद।
दिपक दाई, सन्दीप दाई, सीताराम दाई,
अनि हाम्रो केकी दिदी पनि आउनु भएको छ, विजय सर पनि आउनु भएको छ। यति व्यस्त समयलाई निकाल्दै आफ्नो एउटा थेरापीको रूपमा माछा हेर्नको लागि आउनु भएको छ। मेन चाहिँ जनाइ हराएको मान्छे सम्बन्धले बनेको छ, सम्बन्धको धागाहरू। यसै गरी सम्बन्धलाई निहाल्दै निहाल्दै हेर्दा माछाहरूको पनि छुट्टै सम्बन्ध हुँदो रहेछ।
छुट्टै सम्बन्ध
अब यिनीहरू यहाँबाट निक्लेर कहाँ पुग्छन् यिनीहरू, कहाँबाट आएर बसेको होलान्, कतिजनाले अवलोकन गर्छन् होइन।
पानीसँगको सम्बन्ध अटुट।
एकदम मिठो सम्बन्ध रहेको छ र यो एकदम सफलताको कामना गर्दै जनाइ हराएको मान्छे भाद्र 6 गते हजुरको नयाँ नयाँ हलमा लाग्दैछ।
कसरी Look at the because एउटा सर्टन टेम्परेचर।
धेरै धेरै धन्यवाद।
जय जनाइ हराएको मान्छे, जय डुकाउ कृषि फिस टनेल पर्यटन। केकी अधिकारी, यसै गरी चर्चित नायक विजय बराल दाईको साथमा, खानेश्वर दाईको साथमा हजारौँ दर्शकहरू तपाईँलाई बाहिर कुरिरहेका छन्। फिस टनेलमा welcome, स्वागतम। जय जनाइ हराएको मान्छे, जय जनाइ हराएको मान्छे। जय हराएको मान्छेको, जनाइ हराएको 6 गते के आउँदैछ? जय नेपाली सिनेमा, जय भगवान रूपी दर्शकहरू।
पुरै लिनु है।
यो हाम्रो नेपालमै पहिलोचोटि भइरहेको यो फिस टनेला, यो डुकाउ पर्यटन फिस टनेला महोत्सव सबैजना भएर अवलोकन गरौँ। यसमा तपाईँले लाखौँ किसिमका विभिन्न प्रजातिका माछाहरू देख्न पाउनुहुनेछ। आफ्नो गाउँठाउँमा भएको यो ऐतिहासिक कार्यक्रममा, यति राम्रो कार्यक्रममा सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई आइदिनु हुन हामी जनाइ हराएको टिमबाट निमन्त्रणा गर्दछौँ। भदौ 6 गते चलचित्र जनाइ हराएको मान्छे।
हरे कृष्ण हरे कृष्ण।